एसईई तयारीमा जोड्नुभएका कक्षा 10 का सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली पिरामिडबाट साथी मित्रहरू, त्यसमा पनि पिरामिडको आधार भुजा नभएको अवस्थामा र तपाईलाई पिरामिडको चाहिँ किनाराको लम्बाइ, उचाइ र साथी मित्रहरू उचाइ दिएको अवस्थामा र विकर्ण दिएको अवस्थामा तपाईलाई विकर्ण दिएको अवस्थामा कसरी पिरामिडको चाहिँ पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउन सकिन्छ, त्यस पछाडि तपाईलाई आधारको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ, त्यसको सम्बन्धमा बैतडी जिल्लाबाट तपाईहरूकै जस्तै एसईई तयारीमा जुड्नुभएका साथीले पठाउनु भएको छ। त साथीले सेन्ड गर्ने साथीलाई सबभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथी मित्रहरू, यस्तै तपाईहरू एसईईमा जुड्नु भएको साथी यदि हुनुहुन्छ भने तपाईलाई कुन पाठबाट कुन समस्या चाहिएको छ कृपया मेरो मेसेन्जर र वाट्सएपबाट पनि तपाईहरू आफ्नो प्रतिक्रिया, आफ्नो समस्या सेन्ड गरेर त्यसको समाधान प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त आजको यो जुन पिरामिडसँग सम्बन्धित, त्यसमा पनि विकर्ण र तपाईलाई विकर्णको लम्बाइ नभएको, त्यस पछाडि किनाराको लम्बाइ र उचाइ मात्र दिएको अवस्थामा तपाईलाई जुन पिरामिडको आधारको क्षेत्रफल अनि आयतन जुन निकाल्नु पर्ने हो त्यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला, ताकि पस्किने हरेक कोसेली तपाईहरू छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस् साथीहरू। त्यसैले आजको महत्त्वपूर्ण कोसेलीतिर लाँदैछु साथी मित्रहरू, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। त साथी मित्रहरू, यो चाहिँ नयाँ प्रकृतिको प्रब्लम हुन त पुरानो चाहिँ यस्तो प्रकृतिको क्वेसन मैले लिङ्कमा हालिसकेको छु, तैपनि तपाईहरूलाई यहाँ चाहिँ साथीले पठाउनु भएको छ, त यसलाई म यहाँ तपाईहरूको माझमा सोलुसन पस्किरहेको छु। बाँकी यस्तै प्रशस्त मात्रामा पिरामिडसँग सम्बन्धित विभिन्न मोडेलका समस्याहरू अझै तपाईहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलको लिङ्कमा गई तपाईहरू भिजिट गर्नुहोला। त्यहाँ प्रशस्त मात्रामा पुराना मोडेलहरू, यसभन्दा एडभान्स मोडेलहरू पनि त्यहाँ हालिसकेको छु, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ साथी मित्रहरू। त अब म समाधानतिर लाँदैछु। त यहाँ चाहिँ तपाईलाई क्वेसनको समाधान गर्दा सबभन्दा पहिले क्वेसन के छ त, एउटा वर्गाकार आधार भएको सुनको पिरामिडमा साथी मित्रहरू, यहाँ चित्र हेर्दै हुनुहुन्छ, यो वर्गाकार आधार छ है यसका चाहिँ, अनि यसको यो सुनको पिरामिड जसमा चाहिँ OS साथीहरू, OS किनाराको लम्बाइ दिएको छ, OS 5 centimetre, त्यस पछाडि OM भनेको उचाइ हो, त उचाइ OM भएको अवस्थामा अब तपाईलाई यहाँ चाहिँ हामीलाई 4 सेन्टिमिटर भएको अवस्थामा सबभन्दा पहिले SM को नाप कति होला त यहाँ चित्रमा हेर्दै हुनुहुन्छ, यो समकोणको सङ्केत गरेको छ साथीहरू। त SM को नाप पत्ता लगाउन भन्दैछ, त त्यसको लागि हामी के गर्छौँ त चित्रबाट साथी मित्रहरू, चित्रबाट तपाईलाई समकोण त्रिभुज लिँदैछु। समकोण त्रिभुज साथी मित्रहरू हेरौँ त OMS मा तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मात्रै हो साथी मित्रहरू। अब OMS मा हेर्नु त, यसलाई यदि टुक्रा गर्ने हो भने साथी मित्रहरू, यसलाई यदि टुक्रा गर्ने हो भने मानौ यस्तो तपाईलाई चित्र भएको छ, त यो यसरी चाहिँ तपाईलाई 90 डिग्रीको सम्मुख भुजा जहिले पनि के हुन्छ, हाइपोटेनस कर्ण हुन्छ, त्यस पछाडि बाँकी एउटा भुजा बी आधार भुजा र अर्को चाहिँ पी हुन्छ भने यस्तो अवस्थामा हेरौँ त साथी मित्रहरू, यहाँ एच हामीलाई दिएको छ, त यहाँ चाहिँ हामी के गर्छौँ त पाइथागोरस साध्यबाट है, पाइथागोरस साध्यबाट साथी मित्रहरू, पाइथागोरस साध्य अनुसार हामीलाई हेरौँ त यहाँ चाहिँ कर्ण हामीलाई ओ, यो चाहिँ हाम्रो यदि OS यदि एम हो भने त हामीलाई यहाँ चाहिँ SM को नाप पत्ता लगाउन भन्दैछ ए नम्बरमा साथीहरू। त ए को चाहिँ तपाईलाई समाधान गर्दा त SM equal to है साथी मित्रहरू, SM equal to, त SM हाम्रो के हो त यहाँ हेरौँ त आधार भुजा हो। SM लाई यदि हेर्ने हो भने त आधार भुजा बी छ साथी मित्रहरू। त SM भनेको हाम्रो के हो, आधार भुजा हो। त जसले गर्दा यसलाई चाहिँ हल गर्दा हामी के पाउँछौँ त SM equal to root under OS को स्क्वायर साथीहरू, OS को स्क्वायर माइनस तपाईलाई OM को स्क्वायर, OM को स्क्वायर हामी लेखिदिन्छौँ। त यहाँ हामी के लगायौँ त B equal to root under H square minus पी स्क्वायर लगायौँ साथीहरू। त यसमा चाहिँ अब सबै भ्यालुहरू राखौँ। ओएस, त ओएस हाम्रो यहाँ क्वेसनमा दिएको छ 5 को स्क्वायर माइनस ओएम 4 को स्क्वायर, अर्थात् साथीहरू 5 को स्क्वायर 25, 4 को स्क्वायर 16, अर्थात् तपाईलाई यहाँ चाहिँ 9 को 9 भयो, 9 भनेको 3 को स्क्वायर। त साथी मित्रहरू त इक्वल टु हाम्रो चाहिँ 3। अब यो चाहिँ सेन्टिमिटरमा छ त 3 सेन्टिमिटर, त एसएम को हाम्रो चाहिँ भ्यालु आयो 3 सेन्टिमिटर चाहिँ साथीहरू। ए नम्बरको समाधान सकियो। अब बी नम्बरमा भन्दैछ आधारको क्षेत्रफल पत्ता लगाउनुहोस्। त साथी मित्रहरू यहाँ चाहिँ हामीलाई यसरी हेर्ने हो भने त्यसको लागि अब विकर्ण चाहिन्छ है। त विकर्ण हामीलाई एसएम को नाप पत्ता लागिसकेपछि बी नम्बरमा अब आधारको क्षेत्रफल माग्दैछ साथीहरू है। त आधारको क्षेत्रफल यदि हामी ए मान्ने हो भने ए बराबर वाट, त त्यसको लागि हामीलाई साथीहरू विकर्णको लम्बाइ चाहिएको छ है। त त्यसको लागि हामी के गर्छौँ त देयरफोर विकर्णको पुरा लम्बाइ साथी मित्रहरू, त पुरा लम्बाइ अर्थात् तपाईलाई यहाँ चाहिँ हामीलाई क्यूएस है, त क्यूएस इक्वल टु के हुन्छ त तपाईलाई 2 इन्टु एम अथवा एसएम साथीहरू, 2 इन्टु एसएम हुन्छ। किनभने उचाइले के गर्छ त विकर्णलाई आधा गर्दछ, जसले पनि यसलाई पनि आधा गर्छ साथी मित्रहरू। यो चाहिँ विकर्णलाई उचाइले के गर्छ आधा गर्छ, त जसले गर्दा यसलाई 2 गुणा गरिदियौँ भने त हाम्रो विकर्ण आइहाल्छ, अर्थात् 2 इन्टु एसएम को भ्यालु हाम्रो 3 सेन्टिमिटर छ। त यसरी 3 सेन्टिमिटर गर्दा हाम्रो चाहिँ 6 सेन्टिमिटर आयो विकर्ण साथी मित्रहरू। त अब 6 सेन्टिमिटर आइसकेपछि त विकर्ण हुँदा तपाईलाई क्षेत्रफल एरिया है, के अरे यो आधार वर्ग हो, त देयरफोर साथी मित्रहरू वर्गको क्षेत्रफल बराबर फर्मुला अनुसार तपाईलाई वर्ग अर्थात् वर्गाकार आधार भन्दैछ, त वर्गको क्षेत्रफल ए बराबर तपाईलाई फर्मुला हुन्छ हाफ डी स्क्वायर साथी मित्रहरू, अथवा ओएस स्क्वायर लेख्दा हुन्छ। यो चाहिँ म हाफ इन्टु क्यूएस को स्क्वायर लेखिदिएँ, अर्थात् साथी मित्रहरू यहाँ फर्मुला के लगाए त ए इक्वल टु तपाईलाई हाफ है डी स्क्वायर। त यो फर्मुला लगाए साथी मित्रहरू, आधारको क्षेत्रफल हाफ इन्टु विकर्णको स्क्वायर हुन्छ, अर्थात् साथी मित्रहरू हाफ इन्टु त क्यूएस हाम्रो के हो 6 को स्क्वायर भइहाल्यो, 6 को स्क्वायर, अर्थात् साथीहरू 1/2 इन्टु 36, 6 को स्क्वायर है, अनि 36 सेन्टिमिटर स्क्वायर, त यसलाई काट्दा हामीलाई 18 सेन्टिमिटर स्क्वायर आयो। त 18 सेन्टिमिटर वर्गको आधारको क्षेत्रफल आयो क्वेसन नम्बर बी को साथी मित्रहरू। त्यस पछाडि सीमा अब हामीलाई भन्दैछ सो पिरामिडकाे आयतन पत्ता लगाउनुहोस्। अब आयतन पत्ता लगाउनुहोस् भन्ने बित्तिकै साथीहरू त आयतन इक्वल टु है पिरामिडकाे आयतन जुन हुन्छ भी इक्वल टु के हुन्छ आधारको क्षेत्रफल इन्टु साथीहरू उचाइ। त उचाइ त यहाँ चाहिँ तपाईलाई ओएम जुन हो त्यो उचाइ दिएको छ साथी मित्रहरू। त आधारको क्षेत्रफल हाम्रो 18 सेन्टिमिटर स्क्वायर इन्टु चाहिँ उचाइ हाम्रो जुन छ ओएम हो साथी मित्रहरू। त ओएम भनेको यहाँ चित्रबाट हेर्दै हुनुहुन्छ तपाईहरू, त ओएम भनेको 4 सेन्टिमिटर हो। त जसले गर्दा अनि 18 चौको 72 सेन्टिमिटरको क्युब है समाधान भयो साथी मित्रहरू। त यो नै हाम्रो आवश्यक समाधान भयो। यहाँ चाहिँ तपाईलाई यो जुन दिएको चित्रबाट जुन तपाईलाई क्वेसन रहेको थियो साथी मित्रहरू, त यो पुरा समाधान तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथी मित्रहरू। साथै यस्तै अझै कुनै किसिमको जिज्ञासा सरसल्लाह भए कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै साथी मित्रहरू एक लाइक र तपाईहरू कम मात्रामा सेयर गर्दै हुनुहुन्छ, बढीभन्दा बढी सेयर गरिदिनुहोस् र कम्तीमा एक लाइक चाहिँ गरिदिनुहोस्, त्यसबाट मलाई चाहिँ ऊर्जा प्राप्त हुन्छ, हौसला प्राप्त हुन्छ। साथै यदि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईहरू दिनुभयो भने त मलाई साथी मित्रहरू तपाईहरूको सल्लाह जिज्ञासा सरसल्लाह चाहिँ थाहा हुन्छ, जसबाट तपाईहरूको चाहिँ निरन्तर सेवा गर्न, निरन्तर तपाईहरूको लागि कोसेली पस्किन मलाई अति नै सहज हुन्छ साथी मित्रहरू। यति अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।